भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो। नमो नमो नन्तमकामरेभ्यो। नमः श्री श्रीपतये नमस्तु। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। ॐ नमो भगवते तस्मै व्यासाय ततेजसे श्री भगवददास्यामि नारायणी कथामिमां। नारायणी नरं चैव नरं चैव नरोत्तमं देवीयं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। भूतैर्महद्भिर्यैमा पुरो विभोर निर्माय सेते यदमोऽसु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। श्रीकृष्णार्पणमस्तु। श्राद्धा सर्वेश्वर भगवानको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्ग महायज्ञमा हामी आज द्वितीय स्कन्धको चतुर्थ अध्यायमा, दोस्रो स्कन्धको चौथो अध्यायमा छौँ। अब त्यसको पहिला पाठ सुनौँ, त्यसपछि कथालाई हिजैबाट सिलसिलेवार तरिकाले अगाडि बढाउँला। चतुर्थ अध्याय, द्वितीय अध्याय, चतुर्थ अध्याय भयो। श्री राधा सर्वेश्वर भगवान की जय। अथ चतुर्थो पुष्पकः। सुतोवाच वैयासके रीतिः वचस्तत्त्वो निश्चयमात्मनः उपाधार्य मितिं मतिं कृष्णे औतरीय सतीं व्यदात्। आत्मजाया सुतागारः पशुद्रविणबन्धुषु राज्ये चाविकले नित्यं विरूढं ममतां जहो। पप्रक्ष चेममेवार्थं यन्मां पृच्छत सप्तमा। कृष्ण कृष्णानुभावश्रवणे श्रदधानो महामना। सस्तां विज्ञाय सन्न्यस्य कर्म त्रैर्वर्गिकं च यत् वासुदेवी भगवती आत्मभावं दृढं गतः। राजोवाच समीचीनं वचो ब्रह्मन् सर्वज्ञस्य तवानग। तमो विशीर्यते मह्यं हरे कथयतः कथां भूय एव विवित्तसामि भगवानात्ममायया। यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरै यथा गोपायति विभुर् यथा संयच्छते पुनः। यां यां शक्तिमुपाश्रित्य पुरुशक्तिः परपुमान् आत्मानं क्रीडयन् क्रीडन् करोति विकरोति च। न्यूनं भगवतो ब्रह्मन् हरेरद्भुतकर्मणः दुर्विभाव्यमिवाभाति कविभिश्चापि चेष्टितं। यथा गुणांस्तु प्रकृतिर्युगपथः क्रमशोऽपि वा बिभर्ति भूरि सत्त्वेकः कुर्वन् कर्माणि जन्मभिः।
विचिकित्सितमेतन्मे ब्रवीतुः भगवान् यथा शाब्दे ब्रह्मणि निष्णातः परस्मिं सह भवान् खलु सत उवाच। इत्युपामन्त्रितो राज्ञा गुणानुकथने हरे हृषीकेशमनुस्मृत्य प्रतिवक्तुं प्रचक्रमे। श्रीशुक उवाच। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीतशक्तिस्त्रितया यब्देहिनां मन्नन्तर अन्तर्भवायानुपलक्ष्य वर्त्मने। सम्भ भूयो नमः सदवृजिनच्छिदे सता मसम्भवाय अखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंस्य आश्रमे व्यवस्थितानामनुमृग्य सासुसे दासुसे व्यवस्थितानामनुमृग्य दासुसे नमो नमस्ते सवृषभाय सात्वतां विदुरकाष्ठाय मुहुकुयोगिनां निरस्तसाम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंसते नमः। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। विचक्षणायश्चरणोपसादया साधनात् सङ्गं विदस्यो भयतोऽन्तरात्मना विदन्ति हि ब्रह्मगतिं गतक्लमास् तस्मै सुभद्रश्रवसे नमो नमः। तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। किरातहुणाद्रपुलिन्दपुष्कला अभिरकङ्कायवनाखसादय यन्ये च पापाय दुपापस्याश्रया शुध्यन्ति तस्मै भवविष्णवे नमः। स एषात्मात्मवतामधीश्वर त्रयीमयो धर्ममयस्तपोमय गन्तव्यलिकैरजशङ्करादिभिर्वितर्क्यलिङ्गो भगवान् प्रसीदताम्। श्रियः पतिर्यज्ञपतिः प्रजापतिर्तियां पतिर्लोकपतिर्धिरापति गतिर्गतिश्चान्धकवृष्णिसात्ततां प्रसीदतां मे भगवान् सतां पति। यदङ्घ्र्यभिध्यानसमाधिदौ तया धियानुपश्यन्ति हि तत्त्व आत्मनः। वदन्ति चैतत् कवयो यथारुचं समे मुकुन्दो भगवान् प्रसीदतां। प्रचोदिता येन पुरा सरस्वती वितन्वता जस्य सतीं स्मृतिं हृदि स्वलक्षणः प्रादुर्भूतविकिलासिता समे ऋषीणां ऋषभः प्रसीदतां। भूतैर्महद्भिर्य इम पुरो विभुर्निर्मायसेते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। नमस्तस्मै भगवते वासुदेवाय वेदसे पुरज्ञानमयं सौम्यायम यन्मुखाम्बुरुहासवं या एतदेवात्मभूराजन् नारदाय विपृच्छते वेदगर्भोऽभ्यधात् साक्षात् यदाह हरिरात्मनः। ओम श्रीमद्भागवत महापुराणाय नमः। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधे। आज प्रथम द्वितीय स्कन्धको चतुर्थ अध्याय, तेस्रो अध्याय, जो तेस्रो अध्यायसम्मको संक्षिप्त वर्णन गरिएको थियो, आज चतुर्थ अध्यायबाट हो। तेस्रो अध्यायमा भगवान व्यासपुत्र शुकदेवजी जब त्यहाँ परीक्षित महाराज गंगाको तटमा बस्नुभएको थियो, आजको 7 दिनमा तक्षक नागले डसेर मर्दैछु भन्ने थाहा भएपछि सम्पूर्ण राजपाट त्यागेर भगवान जब गंगाको तटमा आउनुभयो, त्यहाँ सम्पूर्ण ऋषिहरू, महर्षिहरू, देवर्षिहरू सम्पूर्ण आउनुभएको थियो। त्यसै बखत कतै थाहा पत्तो नपाई नबोलाइकन एक्कासी अतिथिको रूपमा त्यहाँ शुकदेवजी पनि आइपुग्नुभयो। जुन शुकदेव अत्यन्त अलक्ष लिङ्गो, उहाँलाई कुनै भेदभाव थिएन, को महिला को पुरुष, महिलालाई यो गर्न हुँदैन त्यो गराउन हुँदैन भन्ने जुन अहिलेका महापुरुषहरूको वाक्य सुनिन्छ, तर उहाँभन्दा कम हुनुहुन्थ्यो अथवा के भनौँ, उहाँलाई यो लिङ्गको भेद थिएन। उहाँ अलक्ष लिङ्गो, उहाँलाई यो शरीरको कुनै मतलबै थिएन। अत्यन्त सुकोमल शरीर हुनुहुन्थ्यो, 16 वर्षका हुनुहुन्थ्यो, अत्यन्त राम्रो शरीर चाहिँ उहाँको कुनै आवरणले ढाकिएको थिएन। केवल शरीर भनेको हाम्रो आत्माको आवरण हो, त्यही आवरणमा उहाँको विशुद्ध आत्मा थियो, तर उहाँ चाहिँ बाहिर स्वरूपमा निर्वस्त्र हुनुहुन्थ्यो। यस्ता शुकदेव स्वामी जब त्यहाँ आइपुग्नुभयो, परीक्षित राजा अब मेरो 7 दिनमा मृत्यु हुँदैछ, मैले के गर्नुपर्ने हो के गर्न नपर्ने हो भनेर किम कर्तव्य विमूढ हुनुहुन्थ्यो उहाँ। त्यसै बेलामा जब शुकदेवजी आइपुग्नुभयो, त्योभन्दा पहिला पनि अरू ऋषि महर्षिहरूलाई उहाँले बारम्बार सोध्ने गर्नुभएको थियो, मर्न लागेको मान्छेले के गर्नुपर्छ के गर्न हुँदैन भनेर सोधिरहनु भएको थियो, तर त्यहाँ कसैले उत्तर दिनुभएको थिएन। त्यही प्रश्न आज शुकदेवजीलाई गर्नुभयो। पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा भनेर सोध्नुभयो, के गर्नु के नगर्नु। यस्तो सोधेपछि शुकदेवजीले भन्नुभयो, म्रियमाणस्य, उहाँले मैले के गरौँ के नगरौँ भनेर सोध्नु भएन। मर्न लागेको 7 दिनमा मर्दैछ कोही भने त्यसले के गर्नुपर्छ के गर्न हुँदैन, त्यसरी सोध्नु भएको थियो। त्यही अनुसारको उत्तर दिनुभयो शुकदेवजीले पनि। मर्न लागेको मान्छे, सबै मान्छे त 7 दिनमै मर्छ, आइतबारदेखि शनिबारसम्म 7 दिनभन्दा 8 दिन गनिँदैन, त्यही भएर सबै चाहिँ 7 दिनमै मर्छ। र मर्न लागेको मान्छे जब जन्मिन्छ उसको मृत्यु निश्चित भएरै आएको हुन्छ, तर पनि उसले यो विचार गर्दैन कि म कुनै दिन जानुपर्छ, म कुनै आफ्नो प्रारब्धको भोग गर्न आएको हो यहाँ, त्यो भोग समाप्त हुने बित्तिकै मैले जानुपर्छ भन्ने सोच्दैन र के गर्छ त भन्दा दिनभरि ऊ सम्पत्ति कमाउन, आफ्नो सन्तानको भरण पोषणको लागि त्यसैको काममा लाग्दछ। रातभरि फुवा फुवा निदाएर अथवा भोग विलासमा दिन रात बिताउँछ। उसले पछि जाने गन्तव्य सोच्दैन। हामीले लिएर जाने भनेको कुरा के हो त भन्दा केवल पुण्य, पुण्य मात्र लाग्छ, अरू सबै शून्य, हात लाग्यो शून्य। अरू धन सम्पत्ति शाखा सन्तान जे जति कमाउनुहुन्छ त्यो सबै यहीँ छोडेर गइन्छ, केवल पुण्य लिएर जान पाइन्छ। त्यो नसोचेर केवल आफ्नो सन्तानको भरण पोषण गर्ने, ठुलो घर बनाउने, धेरै सम्पत्ति कमाउने, त्यसलाई नै ओहो यसले त ठुलो काम गर्यो, सबैको यशस्वी हाई हाई पनि त्यसैमा हुन्छ। त्यसरी मान्छेले दिन बिताइरहेको हुन्छ, तर त्यो गर्ने होइन। भगवानको नाम सङ्कीर्तन गर। यहाँ भगवान भन्नुहुन्छ शुकदेवजीले, नाम सङ्कीर्तनम गर, भगवानको नाम सङ्कीर्तनबाट नै पार तर्न सकिन्छ। मुखम करोति वाचालम पङ्गुलम घयते गिरिम यत् कृपा तहम वन्दे परमानन्द माधवम। मुखम करोति वाचालम, बोल्न नसक्ने बोल्न थाल्दछ यदि भगवानको कृपा भयो भने। पङ्गुलम घयते गिरिम, जो लङ्गडो छ त्यसले चाहिँ गिरी तर्न सक्दछ, पहाड चढ्न सक्दछ यदि भगवानको कृपा भयो भने। यत् कृपा तहम वन्दे परमानन्द माधवम, जुन भगवानको यदि कृपा भयो भने परम आनन्द होइन्छ। तिनै भगवानको नाम सङ्कीर्तन जप, उनैको ध्यान गर, उनैको गान सुन। यदि सुन्न पाउँदैनौ भने आफूले त्यो गान जो सुन्यौ त्यसलाई चाहिँ तिमीले फेरि भन अरूमा, जसरी मैले अहिले भनिरहेको छु। म सुन्न पाएँ भने भगवानको गान सुन्छु, कीर्तन सुन्छु। यदि सुन्न पाइनँ भने यसरी नै पनि हजुरहरूको माझमा भगवानको नाम सङ्कीर्तनको जाप गरिरहनेछु, भनिरहनेछु। यसरी भगवानको नाम सङ्कीर्तन गर, त्यसैबाट पार तरिन्छ। यसो गर्नको लागि मनुष्यहरूले कसरी गर्ने त? पहिला मनुष्य जन्मिँदैखेरि सबै ज्ञान भएर आएको हुँदैन, कस्तो संस्कारबाट आएको हुन्छ, के हुन्छ, शास्त्रहरूले बाटो देखाएका छन्। तिमीले यो गर है, तिमी यहाँबाट आएको हो, तिमी फेरि यहाँ जानुपर्छ, त्यसको लागि तिम्रो खर्च भनेको के हो त भन्दा भगवानको नाम सङ्कीर्तन हो। यो कलियुगमा त न तपस्या गर्न सक्छ, छोटो आयु लिएर आएका हुन्छन्, न तपस्या दान तपस्या गर्न सक्छन्, बुद्धि पनि भ्रष्ट भएको हुन्छ, अल्पमति हुन्छ, आयु पनि थोरै हुन्छ। त्यसैले चाहेको कुरा कलिले गर्नै दिँदैन। अधर्मसँग साथी बनाएर, अधर्मलाई साथी बनाएर कली चाहिँ यो पृथ्वीमा विचरण गरिरहेको छ। त्यसले अधर्मकै मती लगाउन थाल्दछ। त्यसैले यसबाट मुक्ति पाउनलाई सत्पुरुषहरूको सङ्गतमा जाऊ, तीर्थाटन जाऊ, त्यहाँ सत्पुरुषहरू प्राप्त गर्दछौ, ती सत्पुरुषहरूको सङ्गत गर, जसको मुखारविन्दबाट भगवानको नाम सङ्कीर्तन, भगवानको गुणानुवाद निस्किन्छ। त्यो सुन्दै सुन्दै अनि हामी बल्ल भगवानप्रति प्रेम जाग्दछ। त्यसपछि जब भगवानप्रति हाम्रो मन द्रवित भएको हुन्छ, मन पग्लिएको हुन्छ, त्यसै बेला ठ्याक्क भगवानमा अर्पण हुने, त्यसलाई कन्टिन्युटी दिने, सेलाउन नदिने, त्यसलाई गर्दै गर्दै गएपछि त्यो मुक्त हुन सक्दछ। यसको लागि आफै जान सकिएन भने सद्गुरुको शरणमा जाऊ। सद्गुरु कस्तो हुनुपर्दछ त भन्दा सद्गुरुको दुईटा गुण हुनुपर्छ। गुरु बनाउँदाखेरि छानेर गुरु बनाउनु पर्दछ। पहिलो त गुरुले सम्पूर्ण शास्त्रहरू जानेको हुनुपर्दछ। शास्त्र पढेको, वेद पुराणादि सम्पूर्ण शास्त्र जानेकोलाई गुरु बनाउनु त्यति मात्र होइन, त्यो शास्त्र जानेको पनि पटमूर्ख हुन सक्दछ। जान्न त सबै जानेको छ, तर व्यवहार भने त्यो उतार्दैन भने त्यसलाई गुरु नमान्नु। जसले शास्त्र पनि जानेको छ र त्यसलाई, त्यो शास्त्रलाई चाहिँ आफ्नो जीवनमा उतारेको छ भने बल्ल त्यसलाई सद्गुरु भनेर जान्नु र तिनैबाट ज्ञान लिनु। तिनले ज्ञान दिएको ज्ञानले पार तर्न सकिन्छ भनेर यहाँ भन्नुहुन्छ। त्यति भनिसकेपछि शुकदेवजी फेरि के सोध्नुहुन्छ त भन्दा, मैले भगवानको गुणानुवाद यो सब त मैले बुझेँ, म अब भगवानमा अर्पित भइसकेको छु, अब मलाई अझै भगवानका लीलाहरू सुनाइदिनुहोस्। भगवानले कुन कस्तो कस्तो अवतार लिनुभयो, ती अवतारहरूमा के के लीला गर्नुभयो, त्यो कुरा मलाई सुन्ने इच्छा छ भनेर जब शुकदेवजीले भन्नुभयो, परीक्षित राजाले शुकदेवसँग सोध्नु भएको थियो, त्यही प्रश्न यहाँ 88,000 ऋषेश्वरहरूको प्रमुख रहनुभएका सनक ऋषिले पनि सुतजीलाई सोध्नु भएको छ। र त्यही कुरा पहिला शुकदेवजीले परीक्षित राजालाई कसरी भन्नुभएको थियो भनेर सुतजीले सनक ऋषिहरूलाई भनिरहनु भएको छ र म यहाँ भनिरहेको छु। त्यही कुरा शुकदेवजीले जब भगवानको चर्चा गर्नु पर्यो, त्यसपछि भगवानलाई स्मरण नगरी, भगवानको कृपा प्राप्त नगरी भगवानको गुणानुवाद गाउन सकिँदैन। त्यसैलाई सम्झेर यहाँ शुकदेवजीले चाहिँ भगवानको दिव्य स्तुति गर्नुभयो, भगवानको स्तुति गर्नुभयो यहाँ। र त्यही स्तुतिलाई यहाँ भनिन्छ। पहिला भगवानको नाम स्मरण गरेर स्तुति गर्न लाग्नुभयो। मुखं करोति तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति विधाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। भगवानको स्तुति गर्दा गर्दा दिव्य श्लोकहरू छन् यहाँ। भन्नुहुन्छ शुकदेव स्वामी, तपस्विनो दान परायशस्विनो, मान्छे धेरै तपस्वी छ, दान पनि धेरै गरेको छ र यशस्वी छ, सबैले उसलाई मान्छन् गन्छन्, यस कृति फैलिएको छ। यति हुँदा हुँदै पनि यति मन्त्रहरू पनि एकदम यथेष्ट जप्दछ, तर पनि क्षेमं न विन्दन्ति बिना यदर्पणम, यदि भगवानमा अर्पण गर्दैन, त्यो यी सम्पूर्ण कर्महरू भगवानमा अर्पण गर्दैन, भगवानको शरण पर्दैन भने त्यसले पार पाउन सक्दैन भनिन्छ यहाँ।
त्यसरी भगवानको शरण परेर मात्रै त्यसमा चाहिँ फल पाउन सकिन्छ। त्यसैले भनिन्छ रामको नाम है अङ्क, सब साधन है शून्य, अङ्क गए कछु हात न रहे, अङ्क रहे दश गुण्य। यहाँ भगवान शिवजी पनि यसै भन्नुहुन्छ पार्वती मातासँग, भगवानको नाम सङ्कीर्तन भनेको अङ्क हो, तर त्यो हामीले गरेका जप तप दान जे जति छन् नि त्यो भनेको शून्य हो। अङ्क रह्यो भने त्यो शून्यले काम दिन्छ। एक अङ्क राखेर शून्य जति थप्यो त्यो 10 गुण्यले बढ्दै जान्छ। त्यहाँबाट अङ्क झिक्दियो भने त्यो 10वटा शून्य भए पनि त्यो शून्यका शून्यै रहन्छ। त्यसैले हामीले गरेका दान तपस्या जप तप ये जति छन् नि यी सम्पूर्ण कुरा शून्यका बराबर हुन्। त्यहाँ भगवानको नाम सङ्कीर्तन, भगवानमा अर्पण आदि हामी भयौँ भने त्यसले एकको अङ्क थपिदिन्छ र त्यो 10 गुण्यले बढ्दै जान्छ भनेर यहाँ भनिएको छ। त्यही भएर यहाँ एउटा भजन गाउन मलाई मन लाग्यो भगवानको। हामीले जति पनि कार्यहरू गर्यौँ, हामीले गर्यौँ भन्छौँ नि, त्यो हामीले गरेको होइन, त्यो सम्पूर्ण भगवानको कृपाले मात्रै प्राप्त भएको हो। त्यसैले यहाँ यो भजनले त्यही भन्छ, करते हो तुम कन्हैया मेरा नाम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है, बस आपकी कृपा से सब काम हो रहा है, जो कुछ भी हो रहा है अच्छा ही हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा है। पतवार की बिना ही मेरा नाव चल रही है, पतवार की बिना ही मेरी नाव चल रही है, हैरान है जमाना मंजिल भी मिल रही है, हैरान है जमाना मंजिल भी मिल रही है, करता नहीं मैं कुछ भी सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। पतवार के बिना ही कुनै नाउ हामीलाई तार्ने, हाम्रो जुन जीवन रूपी नाउ छ त्यसलाई तार्ने कुनै त्यहाँ माझी छैन। त्यो माझी त्यत्तिकै चलिरहेको छ हाम्रो जीवन, हामी जो भन्छौँ नि, छैन, भगवानले चलाइरहनु भएको छ। बिना सम्पूर्ण मन्जिलहरू मेरा पुरा भइरहेका छन्, मेरा इच्छा आकांक्षाहरू पुरा भइरहेका छन्। कसले गरिरहेको छ त? दुनियाँ छक्क परिरहेको छ कसरी पुरा रहेको छ भनेर। तर यो म जे गरिरहेको छु त्यो मैले गरेको होइन, हजुरको कृपाले भइरहेको छ। मैले चाहेर हुने भए त म के के चाहन्थेँ। यो जुन पहिलाको भर भर 16 वर्षका मेरो उमेर थियो, यो जुन मेरो शरीर पोटिलो थियो त्यसलाई म यथावत राख्थेँ होला। यो मेरो भन्छु नि मैले, त मेरो होइन, यो कसैबाट सञ्चालित छ, यो आफसे आफ चलिरहेको छ भन्छौँ। यहाँ कुनै चलाउने ढुङ्गा छैन। यो भवसागर तार्ने हुने परमात्माको कृपा जो चलिरहन्छ त्यही कृपाले हामी चलिरहेका छौँ। त्यही भन्छ यो भजनले। तुम साथ हो जो मेरे किस चीज की कमी है, किसी और चीज की अब दरकार भी नहीं है। तिमी साथ भयो भने मलाई अरू केही चिज चाहिँदैन प्रभु, अब अरू मलाई अरू चिजको केही कामै छैन, तिमी साथ भइदिए पुग्छ। तेरे साथ से गुलाम अब गुलफाम हो रहा है, तेरी साथ से गुलाम अब गुलफाम हो रहा है, करते हो तुम कन्हैया मेरी नाम हो रहा है। मैं तो नहीं हूँ काबिल, म काबिल छैन प्रभु हजुरको प्यार पाउनको लागि। मैं तो नहीं हूँ काबिल तेरी प्यार कैसे पाऊं, टूटी हुई वाणी से गुणगान कैसे गाऊं, टूटी हुई वाणी से गुणगान कैसे गाऊं, करते हो तुम कन्हैया मेरी नाम हो रही है। तेरी प्रेरणा से ये सब तमाम हो रहा है। हजुरकै प्रेरणाबाट यो सबै तमाम कार्यहरू भइरहेका छ। अब यहाँ के भन्नुहुन्छ त भजनमा? तुफान आदियों में तुमने ही मुझको थामा। मलाई हरेक तुफान आदि आए यो जीवनमा, कति तुफान आए, कति आँधी आए, कति सङ्कट आयो, त्यसमा हजुरले नै मलाई धैर्य धारण गर्ने शक्ति दिइरहनु भएको छ। तुम कृष्ण बन के आए मैं जब बना सुदामा। कति जुनी गरे, कति जुनी बित्यो मेरो, म कहिले सुदामा बने होला, कहिले म सबरी बने होला, हजुर नै आएर मलाई थामिरहनु भएको छ, हजुर नै मेरो साथ दिइरहनु भएको छ। तेरे मेरा करम भी मुझको सरायाम हो रहा है, करते हो तुम कन्हैया मेरे नाम हो रहा है भनेर यसरी यो भजनले भन्छ। भगवान शुकदेवले यसरी भगवानको नाम सङ्कीर्तन यहाँ विभिन्न स्तुतिहरू गर्नुभयो। नमो नमो नमस्ते वृषभाय सात्वताम विदुर काष्ठाय मुहुकुयोगिनाम निरस्त साम्यातिशयेन साराधसा स्वधामनि ब्रह्मणि रंसते नमः। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। भगवानको यत् कीर्तनम, भगवानको कीर्तन गर्ने, भगवानलाई स्मरण गर्ने र त्यसलाई यद इच्छणम, त्यसमा इच्छा गर्ने मात्रले पनि, यद वन्दनम यत् श्रवणम यदर्हणम, भगवानको वन्दन गर्ने, त्यसलाई भगवानमा अर्पण गर्ने, यस्तो गरे भने के हुन्छ त? लोकस्य सद्यो विदुनोति कल्मषम, लोकका जुन कल्मषहरू छन्, जुन द्वेष, ईर्षा, मद, मात्सर्य, क्रोध, लोभ यदि छन्, यी सबै धोइँदै जान्छन्, सफा हुँदै जान्छ र आत्मा शुद्ध भएर जान्छ। विधुनोति कल्मषम तस्मै सुभद्र श्रवसे नमो नमः। यस्ता भगवानलाई म बारम्बार नमस्कार गर्छु भनेर यहाँ बारम्बार भगवानको यहाँ भजन श्लोकहरू गाइरहनु भएको छ शुकदेव स्वामीले। यति गरिसकेपछि अनि शुकदेव स्वामीले किन भगवानको स्मरण गर्नुभएको त? अघि मैले सुरुमै भनेको थिएँ, परीक्षित राजाले जब भगवानको लीलाको वर्णन गर्न भन्नुभयो, त्यसपछि शुकदेव स्वामीले यो विभिन्न श्लोकहरू दिव्य श्लोकमा भगवानको स्तुति गर्नुभयो, स्मरण गर्नुभयो। त्यसपछि पहिले नारदजीले ब्रह्माजीसँग सोध्नु भएको थियो यही प्रश्न। भगवान नारदजी ब्रह्माजीलाई भन्नुहुन्छ, पिताश्री, हजुरलाई त हामी सबैको पितामह, सबैको सृष्टिकर्ता, यो ब्रह्माण्ड चराचर जगतको सृष्टिकर्ता भनेर मान्दछौँ। हजुरभन्दा ठुलो त हामीले कोही देखेकै छैनौँ, तर पनि हजुर कसको तपस्या गरेर बस्नुहुन्छ? के साँच्चै यो सबै सृष्टि हजुरको एकल उसले भएको हो त? यो पालन पोषण सृष्टि सबै हजुरले मात्रै गर्नुभएको हो त? के हो? हामी त केवल हजुरलाई मात्रै ठान्दछौँ, तर पनि हजुरको फेरि ध्यान मग्न तपस्यामा देख्छौँ, को छ हजुरभन्दा ठुलो भनेर प्रश्न गर्नुभएको थियो। यो सृष्टि कसरी गर्नुहुन्छ यो सबै बताइदिनुहोस् भनेर नारदजीले ब्रह्माजीलाई भन्दा ब्रह्माजीले जुन उत्तर दिनुभएको थियो त्यही उत्तर आज म दिइरहेको छु परीक्षित भनेर शुकदेव स्वामीले परीक्षितलाई भन्नुभयो भने त्यसै परीक्षित महाराजलाई यो भन्दै गर्दा शुकदेव स्वामीले भन्दै गर्दाखेरि सुतजी पनि त्यहाँ हुनुहुन्थ्यो। सुतजीले सुन्नुभएको थियो। त्यही कुरा सुतजीले उहाँ नैमिषारण्य क्षेत्रका 88,000 ऋषिश्वरहरूलाई भन्दै हुनुहुन्छ। म पनि त्यही कुरा भन्दैछु भनेर आज म हजुरहरूको सामु यही कुरा भन्दैछु। आजलाई राधे राधे। अब भोलि यसको विस्तार ब्रह्माजीले के भन्नुभयो, कसो भन्नुभयो नारदजीसँग, शुकदेव स्वामीले परीक्षित राजालाई के भन्नुभयो, सुतजीले सनक ऋषिहरूलाई के भन्नुभयो, भोलि यसको विस्तारलाई म क्रमिक रूपले लाने नै छु। आजलाई राधे राधे, जय जय श्री राधे।